आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
धैर्य विकास गर्नु। आज शुक्रबार डिसेम्बर 27 तारिक पौष 11 गते। आजको वचनको खण्ड रहेको छ रोमी 5 अध्यायको 3 पद। संकटले सहनशीलता उत्पन्न गराउँछ। के यो रोचक छैन कि हामी वृद्ध हुँदै जाँदा हामीसँग समय थोरै भए तापनि हामी अझै धैर्य पनि बन्दै जान्छौँ? किन त्यसो हुन्छ होला? दृष्टिकोणको कारण। हाम्रा समस्याहरू त्यति परिवर्तन भएका हुँदैनन्, तर हाम्रो दृष्टिकोण चाहिँ परिवर्तन भएको हुन्छ। पहिले हामीलाई अशान्त तुल्याउने कुराहरूले अब हामीलाई अशान्त बनाउँदैनन्, किनकि यस बीचमा हामीले जानिसकेका हुन्छौँ कि उहाँको अनुग्रह प्रशस्त छ। दोस्रो कोरिन्थी 12:9। हामीलाई अशान्त तुल्याउने कुराहरू कुनै ठूला कुरा हैनन् भन्ने कुरा तपाईंले बुझ्नुभएपछि र अधिकांश कुराहरू ठूला हुँदैनन् पनि तपाईंले भन्न सक्नुहुन्छ, त्यहाँ पुगिसकेको छु, त्यो काम गरिसकेको छु। अब हाम्रो आनन्द चोर्ने र अनावश्यक कुरामा बेचैन बन्नु र गुनासो गर्नुको सट्टा हामी परमेश्वरको विश्वसनीयता, सत्यता, अपरिवर्तनीय स्वभाव अनि अचूक कृपामा ढुक्क रहन सक्छौँ। जीवनमा पछाडि फर्केर हेर्दा कहिले पार लगाउन नसकिने भनी आफूले ठानेका परिस्थितिहरू पार गरेर आएपछि योसेफले जस्तै तपाईंले पनि भन्नुहुनेछ, तिमीहरूले मेरो विरुद्धमा खराबी गर्ने योजना गरेका थियौ, तर परमेश्वरले यसैबाट भलाइ गर्नुभयो। उत्पत्ति 50:20। हो, उचित दृष्टिकोणले धैर्य उत्पन्न गर्दछ। यति मात्र होइन, तर हामी आफ्नो सङ्कष्टमा रमाउँछौँ, यो जानेर कि संकष्टले सहनशीलता उत्पन्न गराउँछ, सहनशीलताले चरित्र र चरित्रले आशा उत्पन्न गराउँछ। आशाले हामीलाई निराशा गराउँदैन, किनकि हामीलाई दिएका पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रा हृदयमा खन्याइएको छ। रोमी 5:3-5। त्यसकारण परमेश्वरलाई तपाईँको धैर्य विकास गर्न अनुमति दिनुभएको होस्। आमेन। परमेश्वरले यहाँहरूलाई आजको दिनमा धेरै आशिष दिनुभएको होस्।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9851181147, 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।